महोत्सव सडकमा खाउँ, सडकमा नाचौँ, सडकमै रमाउँ भन्ने नाराका साथ फुड कल्चर म्युजिकलाई हामीले थिम बनाएर पोखरालाई को पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको यो महोत्सव हो।
सरी अब।
यहाँहरूलाई सर्वविदितै छ। यो महोत्सवको तयारीको हामी अलमोस्ट 90% हामी काम चाहिँ पुरा गरिसकेको यहाँ म जानकारी पनि गराउन चाहन्छु। यसको जस्तै हामीले गरिसकेका कामहरूमा तपाईँको प्रचार प्रसारको कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामी यसपालि पूर्व नेपालको पूर्वी भागमा चाहिँ पोखराको प्रचार प्रसार गरेर हामी फर्किसकेका छौँ। अब हामीले यो स्पटमा हुने कार्यक्रमहरू चाहिँ पुरा यो 3.5 किलोमिटर सडक चाहिँ सिँगारेर हामीले चाहिँ सरसफाइ गरेर यसलाई रङरोगन गरेर ध्वजा पताका पनि हामीले लगाइसकेका छौँ र क्रिसमसको दिनबाटै हामीले लाइट पनि बलिसकेको छ सडकमा। अब सांस्कृतिक कार्यक्रमहरू यो जुन सडकमा हुने कार्यक्रमहरू पनि हामीले सबै व्यवस्थापन गरिसकेका छौँ, बुकिङहरू गरिसकेका छौँ र हाम्रो यो 27औँ सडक महोत्सवको म संयोजक भइराख्दा अन्य उपसमितिहरू पनि हाम्रो 22वटा उपसमितिहरू थिए। विभिन्न उहाँहरू उपसमितिका संयोजकज्यूहरूले पनि यो आफ्नो कामहरू एकदम चुस्त दुरुस्त रूपमा अगाडि बढाएर उहाँहरूको पनि तयारी गरिसक्नु भएको पनि यहाँ म जानकारी गर्न चाहन्छु। बाटोमा स्टल यहाँहरूले देख्न सक्नुहुन्छ, बाटोमा सबै स्टलहरू पनि लागिसकेका छन् र कुनै अब अन्तिम तयारीमा रहेको छ र धेरै स्टलहरू बुकिङ भइसकेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यो स्टलहरूमा तपाईँको यो कोमागाने पार्कको अगाडितिरको चाहिँ तपाईँको केही लोकल फुडहरू बेच्ने रेस्टुरेन्टहरूलाई हामीले दिएका छौँ भने अलि पर गएर क्यानोपी यो 10 बाई 10 को टेन्ट लगाएको ठाउँमा चाहिँ हामीले यहीँका तपाईँको लोकल ह्यान्डिक्राफ्ट अनि यहाँ वरिपरिको उत्पादन लोकल प्रडक्टहरूलाई चाहिँ हामीले प्रायोरिटी गरेर हामीले त्यहाँ स्टलहरूलाई दिएका छौँ। यो फ्रीमा उपलब्ध पनि गराएका छौँ, यो जानकारी गराउन चाहन्छु। अब बाटोमा सेल्फी बुथका कुराहरू भए, ब्यानर्सहरू पनि हामीले लगाइसकेका छौँ, गेटहरू पनि अलमोस्ट सबै तयारी कन्डिसनमै छ। अहिले हामी जहाँ यो पत्रकार सम्मेलन गरिराखेका छौँ यो कोमागाने पार्कभित्र चाहिँ साङ्गीतिक कार्यक्रमहरू यहीँ हुन्छ, यही स्थलमा हुन्छ। यो स्थलमा पनि सबै तयारी हुँदैछ। यो भित्र तपाईँको लोकदोहोरी, लाइभ म्युजिक र यसपालि हामी 90sका ब्यान्डहरूलाई फोकस गरेर कार्यक्रम गरिराखेका छौँ। यसको संयोजनमा हाम्रो अलटेक नेपालका शेरबहादुर दाई हुनुहुन्छ, यहीँ उपस्थित हुनुहुन्छ। उहाँले पनि केही कुरा छ भने पछि जानकारी गराउनु होला। भन्दै अब लगभग अब हामी तयारीको लास्ट अघि पनि मैले भने 90% काम भइसकेको छ र अब हामीले भोलि पर्सि ओपनिङको कार्यक्रमलाई हामी अहिले प्रिपेयर गर्दैछौँ। सबै कुराहरू अहिले यति नै राखेँ, अरू केही जानकारी दिनु छ भने म फेरि जोडिने।
त्यसमा त अब सबै कुरा तयारी अब यहाँहरूले तयारी पुरा भइसकेको छ। समाचार सबैले आम जनताले थाहा पाउनु। यसैबिच अब हजुरहरू केही सब यहाँ कुराहरू भयो आफ्नो भाषाबाट उठेर
दिनुपर्ने हो, त्यो दिन सकेन। भोलि सडक महोत्सवमा पनि आएर हामी बोलाएका छौँ पूर्वसम्म महोत्सवमा। कला संस्कृति पनि एउटा चाहिँ हामीले चाहिँ थिम हो, खाना पस्किन सक्छौँ कि सक्दैनौँ, कति क्षमतामा हामी दिन सक्छौँ एक रातमा, त्यो चाहिँ के छ अलिकति त्यसको बारेमा थोरै बताइदिनु।
लेक साइडकै व्यापारीहरूको प्रयासमा यो 24 घन्टा खुल्ला छ। अहिले पछिल्लो समय फेरि व्यापारीहरूबाट विभिन्न खालका कुराहरू चाहिँ विभिन्न चाहिँ अपराधिक गतिविधिहरू बढिराखेका छन्, तर पुलिसले चाहिँ प्रहरीले प्रशासनले चाहिँ खासै सहयोग गरेका छैन भन्ने खालको चाहिँ नि आवाजहरू सुनिराखिया छ। अब यो पोखरा सडक महोत्सवका बेला